नमस्कार, आज पनि हजुरहरूकै जिज्ञासाका आधारमा, हजुरहरूकै प्रश्नका आधारमा निकै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। म पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। यतिखेर तपाईँ हाम्रो युट्युब च्यानल ओम टिभी नेपाल हजुरहरू हेरिराख्नु भएको छ। आजको विषयवस्तु रहेको छ, सपनामा मरेका मान्छे देखे के हुन्छ? सपनामा मृत व्यक्ति देख्नु शुभ हो या अशुभ हो? हामीलाई राम्रो हुन्छ या नराम्रो हुन्छ? सपनामा हामीले पितृहरू देखिरहेका हुन्छौँ, आफ्नै मृत व्यक्तिहरू हामीले देखिरहेका हुन्छौँ। कोही बेला कोही बेला हामीले नचिनेका अथवा हाम्रो कुल वंशभन्दा परका कोही पनि व्यक्तिहरू पहिले पहिले बित्नु भएको थियो र उहाँहरूलाई हामीले देखिरहेका हुन्छौँ। यो के हो त? राम्रो हो या नराम्रो हो त? यति मात्र होइन, राति सपनामा मरेका मान्छेहरूसँग सम्बन्धित हामीले अन्य विभिन्न सपनाहरू देखिरहेका हुन्छौँ। राति पितृहरूसँग सम्बन्धित अन्य विभिन्न सपनाहरू हामीले देखिरहेका हुन्छौँ, जस्तै आफ्नै मरेका व्यक्तिहरू देख्नु अथवा अरूका चाहिँ कोही पनि मरेका व्यक्तिहरू देख्नु, सपनामा आफै मरेको देख्नु, सपनामा लास अथवा मुर्दा देख्नु, लास मुर्दा देख्नु, यो पनि धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ। अनि पितृले अथवा मृत व्यक्तिहरूले, कोही पनि मरेका व्यक्तिहरूले आफ्नाले अथवा अरूले चाहिँ हामीलाई राति सपनामा केही दिइरहेका छन्, उपहारहरू अथवा केही चिजवस्तुहरू दिइरहेका छन्, यो राम्रो हो अथवा नराम्रो हो, अथवा हामीले दिइरहेका छौँ यो राम्रो हो अथवा नराम्रो हो, स्वप्न शास्त्रले के भनेको छ, अथवा विभिन्न व्यक्तिहरूको अनुभवका आधारमा चाहिँ यसलाई कसरी व्याख्या गरिएको छ, यसले कस्तो सङ्केत दिन्छ त? सपनामा मरेका मान्छेहरूसँग हामीले बोलिरहेका छौँ भने त्यो राम्रो हो अथवा नराम्रो हो, यो सबै आज हजुर समक्षमा पुरा चर्चा हुनेछ। छोटो भिडियो रहनेछ, केवल 10 मिनटको भिडियो भन्दा ज्यादा रहने छैन। हजुरहरूले पुरा पहिले हेर्नुहोला। प्राय यो भिडियोमा मृत व्यक्तिहरूसँग सम्बन्धित पुरै सपनाहरू समेट्ने प्रयास गरेका छौँ, पुरा हेर्नुहोला। यति हेर्दाखेरि पनि हजुरहरूले चाहिँ देखेको सपनाको फल यसभित्र परेन भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ कि हजुरहरूले कस्तो कस्तो सपनाहरू देख्दै हुनुहुन्छ। हामीले कमेन्टकै माध्यमद्वारा अथवा यसरी नै भिडियोको माध्यमद्वारा हजुरहरू समक्षमा अवश्य पनि उत्तर लिएर आउनेछौँ। यस्तै महत्त्वपूर्ण ज्योतिष, धर्म, संस्कृति, विभिन्न चाडपर्व, सपनाका फलहरूका बारेमा हजुरहरू शास्त्रसम्मत र सही जानकारीहरू भएको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नुहोला र लाइक, कमेन्ट र सेयर गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। हो दर्शकवृन्दहरू, फटाफट हामी अगाडि बढिहालौँ, ढिला नगरौँ। सर्वप्रथम हामीले यो बुझौँ कि हामीले सपना प्रातःकालमा देखियो र निदाइएन भने तत्काल त्यो सपनाले दिने फल हामीलाई मिल्ने हुन्छ अथवा एक दिनमै पुरा हुन्छ भनेर यसरी स्वप्न शास्त्रमा भनिएको छ। दशाहे फलदः स्वप्ने प्यरुणोदय दर्शने यसरी भनिन्छ। तर हामीले राम्रो सपना देखियो, हामी निदाइयो अथवा राति नै हामीले त्यो सपना कसैलाई सुनाइयो भने त्यो सपनाको फल पुरा हुँदैन, त्यो सपनाको फल हामीले पाइँदैन। यो हामीले अवश्य पनि बुझ्नुपर्दछ। र हामीले अरुणोदय समयमा अथवा प्रातःकालमा देखेको सपना एक दिनमै तत्काल पुरा हुन्छ भने यसरी हामीले चाहिँ रातिको पहिलो प्रहरमा सपना देखियो, सुतिसकेपछि हामीले सपना देखिहालियो, रात्रिकालीन समयको कुरा म गर्दैछु हजुरहरू समक्षमा, भने त्यो सपनाको फल एक वर्षमा मात्र पुरा हुन्छ। दोस्रो प्रहरमा देखियो भने 8 महिनामा पुरा हुन्छ, तेस्रो प्रहरमा देखियो भने 3 महिनामा पुरा हुन्छ र चतुर्थ प्रहर भनिन्छ त्यो समयमा हामीले देखियो भने त्यो 15 दिन अथवा 7 दिनभित्रमा पुरा हुन्छ भनेर यसरी भनिएको छ। फटाफट हामी अगाडि बढिरहँदा जस्तै सपनामा हामीले मरेको मान्छे मात्र देखियो भने त्यो राम्रो हो कि अथवा नराम्रो हो त, यसले दिने सङ्केत के हुन्छ त भन्दा अब तपाईहरुमा रोग थियो भने त्यो रोगबाट तपाई मुक्त हुनुहुन्छ अथवा केही न केही तपाईहरुलाई आराम मिल्छ है, तपाईहरुले केही औषधि मूलहरू लिँदै हुनुहुन्छ भने त्यसले तपाईहरुलाई काम गरेको छ है भन्ने सङ्केत तपाईहरुलाई दिएको हुन्छ। मरेको मान्छे देख्नु नराम्रो त होइन, तर बारम्बार पटक पटक देखिन्छ भने तपाईहरुको कुण्डलीमा पितृदोष पनि हुन सक्दछ। पितृदोष भएका व्यक्तिहरूले प्राय प्राय राति सपनामा मरेका व्यक्तिहरू ज्यादा देख्ने गर्नुहुन्छ। हामीले धेरै व्यक्तिहरूको कुण्डली हेरिरहँदा हामीले यो पाएका छौँ र धेरैजनाको हामीले शान्ति पनि गरेका छौँ, राम्रो पनि भएको छ। पितृदोष भइसकेपछि व्यक्तिका हरेक कामहरूमा बाधा अडचन आउँछ, भनेको समयमा कामहरू पुरा हुँदैन, बन्दैन। सँगैका व्यक्तिले चाहिँ सँगै थालेको कामलाई बेलैमा समापन गर्न सक्छन्, र त्यसबाट धेरै लाभ पनि लिन्छन्, तर आफू चाहिँ जहिले तहिले घाटाको घाटामा परिन्छ भने पनि तपाईहरुमा पितृदोष हुन सक्छ। कहिले पनि घरमा सुख शान्ति भएन, रोग ऋण शत्रु आदिले सताइराख्यो भने पनि त्यहाँ कहीँ न कहीँ पितृदोष पनि हुन सक्छ। विभिन्न भावमा बसेको चाहिँ यसरी ग्रहहरू अनुसार चाहिँ पितृदोष परिरहेको हुन्छ। अब त्यसबाट मुक्त रहनका लागि पितृदोषको शान्ति गर्नुपर्दछ अवश्य पनि। त्यसका लागि हजुरहरूले हामीलाई कुण्डली पनि देखाउन सक्नुहुनेछ। हामीले सकेको समय हजुरहरूलाई दिएर हामी हजुरहरूलाई केही न केही सेवा दिने प्रयत्न गर्नेछौँ। हो दर्शकवृन्दहरू, जस्तै हामीले सपनामा आफै मरेको देख्छौँ, कोही बेला कोही बेला आफै मरेको देखिन्छ भने हाम्रो आयु बढ्दैछ है भन्ने सङ्केत त्यसले दिएको हुन्छ। यो सङ्केत हो। र हामीले यस्तो सपना देखियो भने जोसुकैलाई सुनाउनु पनि हुँदैन। यदि सुनाउनै पर्यो भने गुरु ब्राह्मण आदिलाई पूर्वपट्टि फर्केर सुनाउनु पर्दछ। सपनामा लास मुर्दा देख्नु यो पनि नराम्रो होइन। रोगबाट मुक्त अब तपाईँ हुनुहुन्छ भन्ने सङ्केत यसले पनि दिइरहेको हुन्छ। पितृले अथवा मृत व्यक्तिहरूले तपाईहरूलाई केही उपहारहरू दिइरहेका छन्, केही कुराहरू ल्याएर दिइरहेका छन् भने अब त्यो दिएको चिज तपाईहरूलाई विपनामा पनि मिल्न सक्दछ है भन्ने सङ्केत यसरी दिएको हुन्छ। कति व्यक्तिहरूले त हामीलाई यो पनि भन्नुहुन्छ कि मैले जस्तो सपना देख्छु त्यस्तै 2-3 दिनभित्रमा मेरो हुन्छ भन्नुहुन्छ। हो, यो भनेको हामीले अनुभव गरेका छौँ। र कतिपय व्यक्तिहरूले चाहिँ यसरी जन्मसिद्ध यो सपनाको चाहिँ फलहरू पुरा हुने यो आशीर्वाद पनि कतिले प्राप्त गरेको हुन सक्नुहुन्छ। यो कुराहरू छ। देवताश्च द्विजागावः पितरो लिङ्गिनस तथा भनिन्छ। जस्तै हामीले विशेषतः राति स्वप्न शास्त्रमा यो भनिएको अनुसार चाहिँ जस्तै देवताहरू देख्दछौँ अथवा द्विज ब्राह्मणहरू देख्दछौँ, गाई देख्दछौँ, पितृ देख्दछौँ भने यो हाम्रा लागि राम्रो हो। सपनामा पितृ अथवा मरेका मान्छेले अर्ती दिनु हामीलाई राम्रो हो, राम्रो विपत्ति टर्न सक्दछ। सपनामा मरेका मान्छेसँग बोल्नु आफ्ना कुलवंशी भए राम्रो नै हो, तर अरूका व्यक्तिहरू जस्तै अरू आफ्नो कुलवंशीभन्दा बाहिरका व्यक्तिहरूसँग हजुरहरू बोल्दै हुनुहुन्छ भने यसले चाहिँ त्यति राम्रो सङ्केत दिएको हुँदैन। जस्तै कोही चाहिँ एकदम घनिष्ठ मित्र हुन्छन् र मित्रको निधन भएको हुन्छ र ती मित्रले चाहिँ राति सपनामा आएर दर्शन दिइराख्ने यस्तो पनि हुन्छ कि तपाईँबाट तिनले केही आशा गर्दैछन् है भन्ने सङ्केत यो यसरी दिएको हुन्छ। त्यतिखेर उसले कस्तो कपडा लगाएका थिए अथवा ऊ कस्तो अवस्थामा थिए त्यही हिसाबलाई हेरेर हामीले त्यही अवस्थालाई हेरेर हामीले त्यो कपडाहरू भयो अथवा के उनले खाइरहेका छन् अथवा के गर्दैछन् तिनीहरूलाई हेरेर ती चिजवस्तुहरू हामीले दान गरिदियो भने हामीलाई राम्रो हुन्छ। यो कुरा हो। नराम्रोलाई हामीले राम्रो बनाउन सक्दछौँ। अब मरेका मान्छे मात्र देखे त्यो राम्रो हो, हामीलाई सफलता मिल्न सक्दछ भन्ने कुरा हो। यो अगाडि अगाडि पनि हामीले विभिन्न सपनाका फलहरूमा यी चर्चाहरू गरिसकेका छौँ र पितृको एउटा भिडियो पनि थियो अगाडि, लगभग 5-6 लाखले हेरिसक्नु भएको छ त्यो। अनि सपनामा श्राद्ध गरेको देख्नु यो पनि राम्रो हो, पितृको आशीर्वाद अब मिल्दैछ है भन्ने सङ्केत हो र सन्तान सुख हुन सक्दछ भन्ने हो। र पुत्र अथवा पुत्री प्राप्तिको सङ्केत पनि यसले दिन्छ। यदि गर्भ अवस्थामा तपाईँहरू हुनुहुन्छ, गर्भवती हुनुहुन्छ अथवा श्रीमती गर्भिणी हुनुहुन्छ, श्रीमानले देख्दै हुनुहुन्छ भने सन्तान लाभमा पुत्र लाभ हुन सक्दछ कि भन्ने यो सङ्केत पनि यसरी दिएको हुन्छ। स्वप्नशास्त्र अनुसार अथवा विभिन्न व्यक्तिहरूको अनुभवका आधारमा हजुरहरू समक्षमा यो सपनाको फल मैले प्रस्तुत गरिरहेको छु। र मरेका मान्छेले सेतो अथवा पहेँलो कपडा लगाएको यो राम्रो हो, पितृ प्रसन्न छन् भन्ने सङ्केत यसले दिएको हुन्छ। भविष्यमा सफलता मिल्न सक्दछ तपाईँलाई भन्ने हो। कुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ भने अथवा आफू जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यही त्यही क्षेत्रमा आफूलाई राम्रो हुन्छ भन्ने हो। अब सपनामा पितृहरू पीडामा परेको देखिन्छ भने यो अशुभ हो, फेरि यसले राम्रो गर्दैन, केही न केही सङ्केत दिइरहेको छ कि मेरो उद्धार गरिदियो भन्ने सङ्केत दिएको हुन्छ। सपनामा आफै मरेको देख्नु यो मैले भनिहालेँ। अनि आफ्नै कोही व्यक्तिहरू चाहिँ मरेका छन् भने, आफ्नै कोही पनि जिउँदा व्यक्तिहरू मरेको हामीले देख्छौँ भने उनीहरूको पनि आयु वृद्धि भएको हो भनेर यसरी सङ्केत मिलेको हुन्छ। अनि स्वास्थ्य व्यक्ति मरेको देख्नु तर विराम भएर मरेको देख्नु यसलाई अलिकति राम्रो मानिँदैन, तर स्वास्थ्य मान्छे मरेको देख्नु चाहिँ राम्रो हो। स्वास्थ्य मरेको देख्नु राम्रो हो, तर बिमार भएर मरेको देख्नु त्यति राम्रो होइन, उनीहरूको इच्छा पूर्ति गरिदिनुपर्छ भन्ने सङ्केत हो। केही नबोल्नु राति सपनामा पितृहरू आए, मरेका मान्छेहरू आएर केही पनि बोल्दैनन्, धुम्म परेर बसिरहन्छन् भने तपाईहरूले गलत कार्य गर्दै हुनुहुन्छ है, सावधान हुनु भन्ने यसले सङ्केत दिएको हुन्छ। र आशीर्वाद दिनु पितृहरूले राम्रो हो, मरेका व्यक्तिहरूले केही माग्नु असन्तुष्ट रहनु हो, उहाँहरू असन्तुष्ट हुनुहुन्छ भन्ने हो। आफूले लिनु त्यो राम्रो हो। निर्वस्त्र देख्नु यो नराम्रो हो पितृहरू, र दूर देख्नु मोक्ष हुनु हो, र शव यात्रा देख्नु यसलाई राम्रो मानिन्छ। अब यस्तो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ ब्राह्मण भोजन गराउनु अथवा बिहान उठेर शुद्ध स्नान गर्नु, अमावस्यामा गाईलाई रोटी खुवाउनु यो राम्रो हुन्छ। अथवा दुध अथवा तिल चाहिँ पानीमा मिसाएर शनिबार पिपलमा चढाउनु भयो भने यो राम्रो हुन्छ। यसले अवश्य पनि राम्रो पोजिटिभ हामीलाई बनाउँदछ। यो महत्त्वपूर्ण जानकारी हजुर समक्षमा लिएर आएँ। कस्तो लाग्यो? राम्रो लाग्यो लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। म टिका पौडेल बिदा चाहन्छु।